नमस्ते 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 नमस्ते। Good morning.
यो त पुरै गाउँ हो, काम त कहाँबाट पाउने हो दुईटा।
के छ अरू सन्चो बिसन्चो के छ यताउता? अब आइफोन आउँदैछ। अनि के छ जापान चाहिँ तिमी आउँदाखेरि चाहिँ के सोचेर आएको थियो नेपालबाट चाहिँ होइन, हुन्छ नि तर हाकताबाट यहाँ आइसक्यो होइन। के छ दिपेन, होमवर्क गर्यो?
सन्तोषलाई धेरै धेरै धन्यवाद, मेरो पनि मलाई पनि भाइरल गराइदिएकोमा होइन, तिमी पनि भाइरल भएको।
मलाई चाहिँ फेरि त्यस्तो निन्द्रै लाग्दैन क्या क्लासमा, सुत्थ्यो भनौँ निन्द्रै लाग्दैन यार, के सुत्नु। हेलो एन्डरसन, नमस्ते। धेरै दिनपछि फेरि भ्लगमा स्वागत छ साथीभाइहरू। के छ, सन्चै हुनुहुन्छ होला? आज टेस्ट छ अरे है, त्यहाँ टेस्ट भनेर लेखिदिएको, टेस्ट भनेर लेखिदिएको साथीहरू। अब को कोले पढेर आएको छौ, पढेर आउनेहरूले चाहिँ लेख, हामी त पढेर आएको पनि छैन। लास्ट बेन्चमा छु म त, चिट चोर्न पनि पाइन्छ मैले, तर चिट चाहिँ के चोर्ने अब। के छ हल्लीचल्ली? त्यहाँ टेस्ट लेखिदिएको अगाडि। आज 15 तारिक 10 लेसनको होमवर्क आज हेर्दैन रे, त्यो होमवर्क आज हेर्ने होइन रे, त्यही भएर मैले गरेको छुइनँ। जसले भने नि मैले भने चाहिँ भएन, मोरी सेन्सेको पिरियडमा हेर्ने हो अरे क्या त्यो। आज चाहिँ हामीसँग साथी हुनुहुन्छ कुसुम रिमाल, उहाँसँग चाहिँ अब जापानमा चाहिँ के कस्तो हुन्छ, उहाँले भोग्नु भएको 6 महिनाको अनुभव चाहिँ उहाँले सुनाउँदै हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद छ मेरो साथी सन्तोषलाई होइन। क्वेसन सोध न।
क्वेसन के भने के छ जापान चाहिँ तिमी आउँदाखेरि चाहिँ के सोचेर आएको थियो नेपालबाट चाहिँ होइन, हुन्छ नि यसो हामीले त महिनाको 1.5-2 लाख छाप्ने भनेर आएको थियौँ, तिम्रो चाहिँ के सपना थियो, के सोचेको थियो, अनि यहाँ आएर के अनुभव पायौ होइन, आएको बेलामा गएकोले के गर्दो रहेछ, अब के के चाहिँ भोग्नु पऱ्यो तिमीले सुरुमा आउँदा?
सोच्नु त केही सोचेको थिएन, किनकि पहिले नै थाहा थियो कमाइ हुँदैन भनेर, त्यही पनि आइयो। गएकोले चाहिँ एउटा काम लगाइदिन्छ, अरू काम
अनि त्यो कामले के छ, खान पुग्न बस्न पुग्छ कि के हुन्छ, त्यसले नेपाल पठाउन पुग्ने हुन्छ त्यो पैसाले?
अब जोगाएर चलायो भने त सक्छ, सक्नेहरूले। त्यो धेरै खर्च गर्ने मान्छेहरूलाई चाहिँ सक्दैन, अलिअलि चाहिँ बचत हुन्छ।
अनि दुईवटा काम पाइँदो रहेछ यो एरियामा,
यो त पुरै गाउँ हो, काम त कहाँबाट पाउने हो दुईटा।
केही पाइएन होइन आएको 6 महिनामा। अहिलेसम्म भाषा पढेर आउँदा र नपढेर आउँदाखेरि चाहिँ के उस्तै हो कि केही फरक डिफ्रेन्स केही पाइन्छ कि अथवा के छ?
एउटा काम गर्दै बसिरहेको छु म। अब भाषा राम्रो बनाएर आयो भने त यहाँ बोलेको नै बुझिन्छ, राख्छ पनि काममा, राम्ररी बोल्यो भने त। अब आएन बुझेन भने त काममा कसैले राख्नु नि मान्दैन, केही बुझ्दैन पनि। त्यही हो।
अनि जापानमा चाहिँ सेउखाइ बिना मात्रै के अरे सेउखाइ नभएर चाहिँ कामै पाइँदैन, सेउखाइ नै चाहिन्छ भन्दा नि के यो सत्य हो अथवा के छ यसमा चाहिँ?
भाषा राम्रो छ भने चाहिँदैन सेउखाइ, नहुनेलाई मात्रै हो के।
भाषा नहुनेलाई मात्रै हो सेउखाइ चाहिँ? ल ठिक छ ठिक छ। अरू अरू के के भोग्नु पऱ्यो आउँदाखेरि चाहिँ यहाँ आएर चाहिँ?
मैले त केही भोगेको छैन।
त्यस्तो केही भोग्नु परेन होइन? जे भने कलेज के छ, कलेजको विषयमा भन्नुपर्दा चाहिँ कस्तो लाग्यो कलेज चाहिँ?
यो गएको राम्रै छ, मद्दत पनि गर्छ हो परेको बेलामा, त्यही हो।
अरू अरू त्यही हो है। ल ठिक छ साथीहरू, यस्तो छ है छोटो यसो रमाइलो जस्तो, रमाइलो भन्दा नि यो चाहिँ सिरियस कुरा नै हो। अनि आज चाहिँ अब टाइम पनि रहेछ, म अलिक चाँडै आएँ, त्यही भएर पनि यसो भ्लग बनाउन पाइहालेँ। अरू दिन त अब फुर्सदै छैन, के भन्नु यस्तै छ है। ए हाम्रो आयो एउटा दोस्त आयो। हेलो हेलो दोस्त दोस्त दोस्त,
Cho mình cười quá.
कच्ची मित्ते नानी बनाइयो।
おはようございます。
ओहायो गोजाइमासु मित्ते।
हेलो।
हेलो नमस्ते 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 नमस्ते।
Good morning. Good morning.
Good morning. Okay यही हो यार हाम्रो क्लासको अलिकति रमाइलो लाग्ने भनेको त्यही होइन, यही सोच हो। यसले केही बोल्दै बोल्दैन, कहिले जिन्दगी बोल्दैन। ए चिसन इचिबान जेउजु त जेउजु नाइ त धन्यवाद नै भन्नु यार त्यसले मलाई बेकार भने एउटा बत्ती बलाएन हौ यहाँको बत्ती बलाएन साथीभाइहरू। इस यसले यहाँ आएर होमवर्क गरिरहेछ। हो सारू सारू
नमस्ते गर्न आँटेको तिमी आउन।
नमस्ते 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 नमस्ते।
नमस्ते।
हो, त्यसले यस्तो हात यस्तो गरिसकेको थियो के।
अरिगतो जाइमासु। ओहायो गोजाइमासु। ल हाम्रो अब पढाइ पनि हुन लाग्दैछ, यस्तै हो। आज चाहिँ भ्लग बनाउनु पाइयो। आज टेस्ट सेस्ट के छ? केही छैन नि आज त, हिजो टेस्ट रहेछ, केही थाहा नै भएन टेस्ट। यस हेर्नुहोस् दर्शकवृन्द, हाम्रो उहाँलाई, उहाँ कामबाटै आउनुभयो होला सायद। ए होइन, रुमबाटै आयो। यस्तो काम पात्तै हाल्न सक्नु पऱ्यो कि ऊ यहाँ आएर अब ऊ यत्तिकै हो। अब बेलुका क्लास बन्द नभएसम्म, अब यो क्लास नसकेसम्म उसले यत्तिकैमा यो पिरियड जाने हो। आनन्द छ। तर मलाई चाहिँ फेरि त्यस्तो निन्द्रै लाग्दैन क्या क्लासमा। सुत्यो भनौँ निन्द्रै लाग्दैन यार, के सुत्ने, बोले बोले गर्नुपर्ने आफूलाई। सेन्से के म टेस्ट अरिमासु का?はい、OKです。ありがとうございます。के भन्ने रे यार, के बोल्नै आएन मलाई त। सेन्सेसँग यसो छ्यास्स कुरा गरेर हाल्नु पर्ने थियो। सेन्सेको त अनुहार देखा भने भ्यू जान्छ होइन, सेन्सेको त अनुहार देखा भने भ्यू जान्छ होला हौ। ल यस्तो छ, यतिको काम पात्तै हान्नुपर्छ क्या। ल हेर केटाहरू, हामी यहाँबाट उठेर आइसक्यौँ, उनीहरू हाकताबाट यहाँ आइसक्यो। अनि के छ दिपेन, होमवर्क गर्यो?
ट्रेन ढिलो आएर कुद्नु पऱ्यो।
त्यो तिम्रो आज किन ढिला आयो भन्ने कुरा खोइ त, अरू अरू खोइ त, अरू खोइ दिपेन, खोइ त अरू।
कता कुदेँ।
हँ? ए तिम्रो त ढिला भएन।
आउँदै हो कता।
अब एउटा साइकल किन के फेरि यता नि, यतालाई एउटा उतालाई एउटा।
त्यही एउटा यतिमा राखेर
तिम्रो साइकल ल्याउन त मलाई।
मेरो साइकल त्यहीँ छ त, अनि मलाई चाहियो नि त नि। हुन्छ दिन्छु म त, फेरि दयालु मान्छे हो। ल अब हाजिमेमा भन्ने बेला भयो, जानेको नियमको त्यति नै हो। ल अहिले पछि भेट्नुपर्छ है त साथीभाइहरू।
एभ्रिवान, म चाहिँ धेरै पछि आएको छु होइन सन्तोषको ब्लगमा। के छ तपाईँहरू सबैलाई सन्चै होला?
यतिको भन्ने चाहिँ आउनुपर्छ क्या, नत्र केही पर्दैन।
म चाहिँ कहाँ आउँछ र?
होइन
सबैलाई ठिक छ, ठिकै होला, आरामै हुनु होला भन्ने म एकदम कामनाहरू गर्दछु।
कामना गर्दछु। अनि यहाँ सन्चै छ, यहाँ सन्चै छ, तपाईँलाई पनि आरामै होला भन्ने आशा राखेको छु।
सन्तोषको ब्लग म यहाँ सन्चै छु। युट्युब सन्तोषको युट्युब फ्यामिलीहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। धेरै पछि भेट भएको छ, धेरै पछि म भिडियोमा यहाँ आउन पाएँ र खुसी भएको छु।
तपाईँले पठाउनु भएको सन्देश मैले भर्खरै पाएँ।
म आउन पाएर खुसी भएको छु।
सन्तोषलाई धेरै धेरै धन्यवाद।
सन्तोषलाई धेरै धेरै धन्यवाद। मेरो पनि मलाई पनि भाइरल गराइदिएकोमा होइन, तिमी पनि भाइरल भएको, मेरो यहाँ युट्युब र के भन्छ टिकटकमा भाइरल भएर मलाई मान्छेहरूले यहाँ पुरै फोटो खिच्न आएर होइन, बाटो बाटोमा होइन, पुरै कहाँबाट कहाँ पुग्यो कुरा त यार।
टिकटक भाइरल छ, यस्तै छ। दर्शकवृन्दहरू केही कुरा गर्ने कुरा गरेर साध्य नै छैन। दिपेन सन्चै छौ, आरामै छौ? यस्तो पढ्ने मान्छेको पारै यस्तो हुन्छ, छुट्टै हुन्छ। के हो यो,
कस्तो पढ्ने मान्छे पारा अनि हो, एन्सर मात्रै लेख्यो भने
के हो यो खासमा लेखेको चाहिँ के? ए त्यो हो,
पढ्ने भएर बुक ल्याएर आएको।
बुक नल्याउने मै हो फेरि। ऊ यहाँ बस्नु लाग्थ्यो, टिकटक बनाउनु लाग्यो भएर यहाँ बस्नु पनि भएन। यस्तो छ, बिजोग छ, हरि बिजोग छ।
दाइजो
ए हाम्रो क्लास भनेको केही छैन, पढ्ने चाहना भनेको एक दुईजनालाई होला, मलाई त छँदै छैन, पढ्न मन पनि लाग्दैन।
को यहाँ पढ्नै आएको होइन, पैसा कमाउन आएको हो। यो कुरा जानिराख।
को आयो, को पैसा कमाउन आएको? होइन, म पढ्न आएको हो नि त।
सबैजना पैसाको लागि आएको। त्यही भएर इचिबान जेउजुना गाक्से कुनो कुरा सुन, इचिबान जेउजुना गाक्से सन्तोष सान।
के भने, के हो त्यो भने, के भने त्यो भने के हो नेपालीमा भन न पहिला।
यो क्लासको सबसे जान्ने स्टुडेन्ट चाहिँ सन्तोष सान हो, सन्तोषजी हो।
आहा, खुसी लाग्छ यस्तो भनेर, किनकि होइन नि त म
होइन अरे,
भएकोलाई जान्नेलाई जान्ने भन्न नै पर्दैन अब, होइन? म जान्ने छैन भनिदिँदाखेरि खुसी लाग्छ। अब यस्तै छ, हेर्नुहोस् दर्शकवृन्द, केही जानिन्न न, नियङ्ग जानेको भए त म यस्तो बवाल दिन्थेँ क्या, बाटोमा हिँडेको मान्छेहरूसँग सोधिदिन्थेँ, केही नजाने त हो।
जानेको भए त हामीलाई के दिन्थे, हामीलाई त तिन दिन हामीलाई नि आउँदैन त्यही भएर।
पढेको भए जानिन्थ्यो, फेरि पढ्न के जाएर पढाए नि छैन हौ, केही आउँदैन हुन्न। पढाउनु चाहिँ फेरि एन3को किताब पढाइराखे, के पढाएको यार,
यही क्लासमा आएर पढेको मात्रै हो, घर मात्रै हो।
के जातै थाहा छैन, के हो नि थाहा छैन, यो त्यो अगाडिको खान्छ नि थाहा छैन यो के को हो। अनि अरू पढ्ने त कुरै छोडिदिउँ न। ए तेरिका यस्तो छ। फेरि काम छ आज, 4 घन्टा छ आज काम। सेन्से आइसक्नु भयो फेरि, यो सेन्सेको पिरियडहरू अब होइन होला। ल अब क्लास सुरु हुन लाग्यो फेरि। यस्तो दर्शकवृन्द, साइकल जति सब हावाले यही पल्टाएको, हावा यस्तो चलिरहेको आज, यस्तो ध्वस्त हावा चलेको छ, सब साइकल गोल्डिङ गोल्डिङ सब पल्टिएको छ, आफै यस्तो हावा चलेको छ, मेरो पनि लडाएको थियो। अब काम छ, फेरि काममा पुग्नु छ, त्यसपछि कामबाट भेट्नुपर्छ सिधै है त गाइजहरू। ल ल साथीभाइहरू, म चाहिँ काममा निस्केँ, खानासाना बनाएर खाइसकेर पनि अनि फेरि काममा निस्किसकेँ। बाहिर आज यस्तो हावा चलिरहेको छ है, कुरै नगरौँ, हावा त कति चलिरहेको भन्ने त बब्बालै हावा चलिरहेको चाहिँ यस्तो छ बाहिरको माहौल चाहिँ। ल गाइजहरू फेरि स्वागत छ होइन। काम बल्ल बल्ल सकियो। आजको काम चाहिँ त्यस्तो गाह्रो थिएन, किनकि म आउँदाखेरि नै काम लगभग अलिअलि सकिसकेको थिएँ, नत्र भने हेभी काम थियो। अब त्यही हो, यस्तै कुल्ली काम हो गर्नुपर्ने भनेको। अनि आज काम छैन, अर्को काम पनि छैन, अब यहाँबाट गएर सर्लक्कै सुत्दिने हो, केही काम साम केही छैन। अनि के छ अरू सन्चो बिसन्चो के छ यताउता, अब आइफोन आउँदैछ। अनि के सोध्न मन लाग्छ तपाईँहरूलाई त्यो विषयमा सोध्न मन लाग्यो, एउटा क्युएनए भिडियो पनि बनाउँदैछु। अब छिट्टै हाम्रो 2000 सब्सक्राइबर नै लगभग पुग्न लाग्दैछ, त्यही भएर त्यतिखेर चाहिँ म एउटा क्युएनए भिडियो त्यही सोसलमा चाहिँ एउटा क्युएनए भिडियो पनि बनाउनु गइरहेको छु। के लाग्छ तपाईँहरूलाई, के छ यसो सोध्नुपर्ने कुराहरू सोधिन पनि सक्नुहुन्छ है। के लागेको छ अब म्यासेज गर्नुभन्दा कमेन्टमा सोधियो भने म त्यसको उत्तर मजाले दिन प्रयास पनि गर्नेछु है त साथीभाइहरू। अब यहाँबाट जानुपर्ने हुन्छ, बाहिर यस्तो छ है, साइकलहरू पार्किङ गर्ने, साइकल गुरु पार्दै जाने हो अब। ल अब रुमतिर गएर भेटौँला है त। यस्तो छ बाहिर, म उमी किनेर आइसकेँ, यहाँ लाइट बलिरहेको छ उता चाहिँ, त्यो लाइट नबलेसम्म जानै पाइन्न। के भयो उमी के यस्तो भयो, हावा यस्तो बेसरी चलाएछ, कुरै नगरौँ होइन, कपाल हावा चलाएछ।